दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला, सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। बुटोलकी अनिताको न्यायको माग गर्दै भयो खतरनाक लडाई, ढुङ्गा हानाहान, तीन प्रहरीको हात खुट्टा भाँचियो, एकजनाको मृत्यु। अनिताको सासू र कान्छो देवर पक्राउ, माइतीले गरे आन्दोलन। बल्ल अनिता रेग्मीको हत्यारा फेला पर्यो, यतिसम्म गरेर मारेका रहेछन्। अनिताको हत्याकाण्डमा दुईजनाले मात्र हत्या गरेको नभई अरू हत्याराको पनि हात रहेको खुलासा। भर्खरै अमेरिकाबाट अनिताका श्रीमानले के भनिरहेका छन् त? र अनिताका माइती पक्षले भने अब यस्तोसम्म गर्दै अनिताका श्रीमानले अमेरिकाबाट भनेका थिए, मेरो श्रीमतीको हत्या गर्ने मेरो आमा र कान्छो भाइ नै हुन् भनेर अमेरिकाबाट भनेका थिए। तिनीहरूलाई तुरुन्तै पक्राउ गरेर अनुसन्धान गर्न सुरु गर्नुहोस् भनेर अनिताका श्रीमानले अमेरिकाबाट पुलिस प्रशासनलाई आदेश दिएका थिए। त्यसै आदेशका आधारमा पुलिस प्रशासनले अनिताको सासू र कान्छो देवरलाई पक्राउ गरेर अहिले अनुसन्धान थालेको छ। र प्रहरीको अनुसन्धानमा आजसम्म पनि अनिताको सासू र कान्छो देवरले हामीले हत्या गरेका होइनौँ, ऊ आफैले आत्महत्या गरेकी हो भनेर अड्डान लिइरहेका छन्। आखिरीमा अनिताको हत्या नै भएको हो। यसमा अनिताको सासू र अनिताको देवर बाहेक अरू पनि हुन सक्छन्। अनिताको घटनालाई पुलिस प्रशासनले सूक्ष्म अनुसन्धानबाट कुरा पत्ता लगायो भने सबै हत्याराहरूको बारेमा प्रष्ट जानकारी आउनेछ। अनिताको हत्यामा यति धेरै सबुतहरू फेला परेका थिए। सर्वप्रथम अनिताले आत्महत्या गर्न लागेको टाइममा ढोका खुल्लै छाडिनु, फ्यानमा झुन्डिएको अवस्थामा अनिताको कपाल फ्यानमाथि जानु र त्यसै अवस्थामा अनिताका परिवार त्यसै घरमा थिए। अनिताले पासो लगाउँदा रोइ होलिन्, कराई होलिन्, चिच्याई होलिन्, तर अनिताका परिवारले कसरी थाहा पाएनन् र त्यहाँ नजिकै भएका छरछिमेकीहरूले पनि किन थाहा पाएनन् त? यति धेरै प्रमाणहरू फेला परेका छन्, तर पनि पुलिस प्रशासनले अनिताको सासू र अनिताको देवरलाई मात्रै पक्राउ गरेको छ। र अनिताको न्यायको माग गर्दै बुटोलमा कडा प्रदर्शन पनि गरे, गाडीहरूलाई पनि चल्न दिएनन्। लगभग एक घण्टा जति प्रदर्शनकारीहरूले चक्काजाम गरेका थिए र त्यसै अवस्थामा ढुङ्गामुढा पनि भएको थियो र कतिपय घाइते पनि भएका थिए। अनिताका माइती पक्षले पनि भनिरहेका छन्, जबसम्म अनिताले न्याय पाउँदिनन् तबसम्म हामी अनिताको न्यायको लागि लडिरहनेछौँ र लडिराख्नेछौँ। अनिताको हत्यारा घर परिवार नै हुन्, घर परिवार बाहेक अरू कोही पनि होइनन् भनेर अनिताका माइती पक्षले अनिताको हत्या भएकै पछिल्लो दिनमै भनेका थिए। र अनिताका माइती पक्षले भनेको कुरा पनि सत्य निस्किएको छ। यदि असत्य हुन्थ्यो भने अनिताको सासू र देवरलाई पुलिस प्रशासनले पक्राउ गर्थेन। अहिले सबै आम नेपाली जनताहरूले के चाहिरहेका छन् भने अनिताको हत्यारालाई कडाभन्दा कडा सजाय होस्, अनिताले न्याय पाउन्, सक्दोसम्म अनिताको हत्यारालाई जन्मकैद नै सजाय होस् भनेर यतिखेर सबैले आवाज उठाइरहेका छन्। र आम नेपालीहरूले के भनिरहेका छन् भने अनिता पनि हाम्रो छोरी जस्तै हो, आज अनिताले न्याय पाइनन् भने भोलि हाम्रो छोरीमाथि पनि यस्ता दुर्व्यवहारहरू हुन सक्छन् र हत्याहरू हुन सक्छन्। त्यसै कारणले गर्दा अनितालाई जसरी पनि हामीले न्याय दिनै पर्छ भनेर अहिले नेपालभरिबाट आवाज उठाइरहेका छन्। नेपालबाट मात्रै नभएर विदेशहरूमा रहेका नेपालीहरूले पनि अनिताको न्यायको लागि आवाज उठाइरहेका छन्। हो, अब हामी सबै नेपाली मिलेर अनितालाई न्याय दिलाउनै पर्छ। भोलि हाम्रा छोरी चेलीहरू पनि छन्, हाम्रा छोरी बुहारीहरूमाथि यस्तो दुर्व्यवहार नहोस्, बुहारीहरूको हत्या नहोस् र छोरीहरूको पनि हत्या नहोस् भनेर हामी सबै नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। अनि मात्र हाम्रो देश नेपालमा दिनानुदिन यस्ता घटनाहरू घट्ने छैनन्, नत्र भने हाम्रो देश नेपालमा यस्ता घटनाहरू लगातार घटिरहनेछन्। भर्खरै प्राप्त जानकारी अनुसार अनिताका श्रीमान पनि अमेरिकाबाट नेपाल आउँदैछन्। अनिताका श्रीमान नेपाल आइसकेपछि तिनी हत्याराहरूलाई नछाड्ने भनेर भनेका छन्। चाहे मेरो आमा किन नहोस्, चाहे मेरो बाउ किन नहोस्, चाहे मेरो भाइ बहिनी किन नहुन्, यिनीहरूलाई सजाय दिलाएरै छाड्नुपर्छ भनेर यतिखेर भनिरहेका छन्। यतिखेर भने हाम्रो नेपालमा मिडियाहरू कहाँ गइरहेका छन् त? मिडियाहरूले पनि अनिताको न्यायको लागि आवाज उठाएको देखिँदैन। यदि सबै मिडियाहरूले अनिताको न्यायको लागि आवाज उठाइदिएको भए सायद आज अनिताले न्याय पाइसक्थिन् होला। र यो अवस्थामा समाजसेवीहरू पनि कता हराए? अघि पछि हामी यो काम गर्छौँ त्यो काम गर्छौँ भनेर अगाडि आइरहेका हुन्छन्। जब हाम्रो देश नेपालमा छोरी बुहारीहरू मारिन्छन् त्यस्ता घटनाहरूमा समाजसेवीहरू अगाडि बढ्दैनन्। जब समाजसेवी सुजिता भण्डारीको हत्यामा अगाडि बढेका थिए त्यतिखेर पुलिस प्रशासनले समाजसेवीलाई पनि दोष लगाएको थियो। त्यसै कारणले गर्दा होला समाजसेवी अगाडि नबढ्नु। पुलिस प्रशासनले दोष लगाउँदैमा समाजसेवी दोषी हुँदैन। जसरी पनि समाजसेवीहरूले र सामाजिक अभियन्ताहरूले हाम्रो देश नेपालमा छोरी चेलीहरू मार्दै गएका छन्, यस्ता केसहरूमा अगाडि पक्कै पनि बढ्नुपर्छ र मिडियाकर्मीहरूले पनि यस्ता घटना घटाउने हत्याराहरूलाई छाड्नु हुँदैन। जसरी पनि पर्दाको अगाडि हामीहरूले ल्याउनै पर्छ। यो हाम्रो दायित्व नै हो, यो हाम्रो कर्तव्य नै हो। पछिल्लो समय रूपन्देहीमा एकपछि अर्को छोरी बुहारी मृत्युका घटना सार्वजनिक भएका छन्। केही महिना अघि सैना महिनामा एक बुहारीको अस्वाभाविक मृत्यु भयो। त्यस लगत्तै तितलोमाकी सीताको मृत्यु प्रकरण देशव्यापी रूपमा फैलियो। लगत्तै कञ्चनकी सीताको मृत्यु पनि अस्वाभाविक भन्दै आवाज उठायो। अहिले रूपन्देहीकी बुटोलकी अनिता रेग्मीको मृत्युले सडक आन्दोलन नै निम्ताएको छ। अमेरिका जाने तयारीमा रहेकी अनिता झुन्डिएर आत्महत्या गरेको भन्दै उनको परिवारलाई आत्महत्या दुरुत्साहनको मुद्दा चलाएको।
छ। यता माइती पक्षले भने आत्महत्या नभई परिवारले सुन र दाइजोका कारण छोरीको हत्या गरेको भन्दै न्यायको मागसहित आन्दोलन सुरु गरेका छन्। त्यसो त प्राय सबैका लागि अमेरिका सपनाको संसार मानिन्छ। त्यसमाथि आफ्नो श्रीमान नै अमेरिकामै भएको र उनले नै अमेरिका आउन बोलाएपछि कुन चाहिँ श्रीमतीको त्यहाँ पुग्ने सपना अनि मन प्रफुल्ल नहोला र त्यही अमेरिकामा पुग्ने सपना सजाउँदै झोला झिम्टा तयार पारेर बसेकी थिइन्। बुटोल 12 डभाटोलकी 27 वर्षीय अनिता रेग्मीले असोज 23 गते उनको अमेरिका उड्ने फ्लाइट थियो। त्यसैले पनि असोज 20 गते उनले घरको आफू सुत्ने कोठाका सबै सरसामान मिलाएर दराजको सरसामान सुरक्षित पारेर उसै दिन माइतीलाई भेट्न हिँड्ने तयारी गरिरहेकी थिइन्। मृतक अनिताको माइती घर तितलोमा 11 को होराइजन चोकमा पर्दछ। उनका बुबा रामचन्द्र रेग्मीका अनुसार असोज 20 गते बिहान 11 बजेर 58 मिनटसम्म माइतीजनसँग अनिताले मेसेन्जरमा कुरा गरेकी छन्। मम्मी सासू आमा अहिले बुटोल जानु भएको छ, उहाँ आएर मलाई विदाई गर्ने बित्तिकै म त्यहाँ आउँछु भनेर भनेकी छन्। त्यसपछि उनले 12 बजेर 2 मिनट जाँदा अमेरिकामा रहेका श्रीमान सुमन खनाललाई मेसेन्जरमा बुढो मलाई माथि मम्मीले बोलाउनु भएको छ, माथि जान्छु भनेर मेसेन्जरमा लेखेको कुरा बुबा रेग्मीले आफैले देखेको बताए। उनको सुत्ने कोठा दोस्रो तलामा थियो। बुबा रेग्मीले भने माथिल्लो तलामा किचन सहित सासु आमा बस्ने गरेकी थिइन्। माइती परिवारले छोरी त्यसको केही बेरपछि आउँछिन् भनेर बाटो कुरेर बसेका थिए। तर एक्कासी त्यस दिन 1:47 जाँदा त्यस घरकी एउटी महिलाले अनिताकी भाउजूलाई फोन गरेर भाउजूभित्र हुनुहुन्छ, ढोका लागेको छ, खै के भो के भन्दै फोन गर्छिन्। फोन तत्कालै काट्छिन्। फोन काटेपछि तत्काल कल ब्याक गरेर पछि उनी कोठामा झुन्डिएको कुरा सुनाउँछिन्। बुबा रेग्मी भन्छन्, म तत्कालै हिँडेर 16 मिनट जाँदा त्यस घरमा पुगे। ढोका खुल्लै थियो। छोरी झुन्डिएको तल भुइँमा मंगलसूत्र छिनेर यत्रतत्र छरिएको देखे। कुर्ची लगायतका सरसामान पनि भुइँमा छरिएका थिए। माथि पंखामा बाँधिएको डोरी, गलामा कसिएको डोरी बाँधिएको प्रकृति पनि फरक थियो। यसले गर्दा मेरी छोरीलाई कुशलतापूर्वक झुन्ड्याएर मारिएको हाम्रो आशंका छ। बुबा रेग्मीले त्यस घरमा विवादको बिउ सुनका गहना भएको बताउँछन्। ज्वाइँले अमेरिकामा नेपाली गरगहनाको बेग्लै महत्व हुन्छ, सबै गहना लिएर आऊ, छोरीले लैजान लागेको र उनकी सासूले लैजानबाट रोक्न खोजेको विषयमा विवाद चर्केको उनको भनाइ छ। त्यसमा उनका कान्छा छोराले आमालाई साथ दिएको पाइएको रेग्मीले बताए। हामीसँग मेसेन्जरमा कुरा गर्ने बेलासम्म छोरी एकदमै फ्रेस देखिएकी थिइन्। भिडियो कलमा हामीलाई दराज बन्द गरेको, सरसामान मिलाएको कोठाको दृश्य देखाइन्। आज म मेरो रुमको मिस गरेर भनिन्। बाबु रेग्मीले भने दुर्भाग्य त्यस रुमलाई सदाका लागि मिस गर्न पुगिन्। बुबा रेग्मीले छोरी अमेरिका उड्ने सहितका कुरा सविस्तार सुनाउँदै भने छोरी त्यसै दिन यता माइती आउने, अर्को दिन कार्तिक 21 गते छिमेकका सबै आफन्तहरूलाई भेटघाट गर्ने र 22 गते बिहानै मनोकामना दर्शन गरेर काठमाडौँ जानका लागि मैले स्कर्पियो गाडी बुकिङ गरी सकेको थिएँ। अर्को दिन 23 गते दिउँसो त्यहाँ किनमेल गरेर साँझ 8:30 बजेको फ्लाइटमा उड्ने गरी टिकट लिइसकेका थियौँ। कतार एयरलाइन्सको टिकट उनीहरूले लिएको बताए। बागलुङको निसी खोला गाउँपालिका 4 झिवा खोला बजारमा पुर्ख्यौली घर भएकी रेग्मी परिवारका दुई छोरा दुई छोरी मध्ये अनिता जेठी छोरी थिइन्। स्टाफ नर्स पढेकी उनी विवाह अघिसम्म मणिग्रामको क्रिमसन अस्पतालमा जागिरे थिइन्। डिबी परेर अमेरिका पुगेका उनका श्रीमान सुमन खनालसँग 2075 साल माघ 4 गते विवाह भएको थियो। विवाह गरेर अमेरिका हिँडेका उनी त्यसको एक वर्षपछि घर आए। करिब 2 महिना बसेर अमेरिका फर्किएका थिए। छोरीको हत्या नै भएको दावी बुबा रेग्मीको छ। आइतबार दिउँसो छोरी बुहारी मार्न पाइँदैन, हत्यारालाई सजाय दे, अनितालाई न्याय दे जस्ता नाराबाजी गरेर ढबाचोक पूर्व पश्चिम राजमार्ग जाम गर्दै विरोध प्रदर्शन गरे। उनीहरूले संचार माध्यमलाई आवाज उठाइदिन आग्रह समेत गरे। उनीहरूले हत्या भनेपछि प्रहरीले आत्महत्या दुरुत्साहन मुद्दामा प्रहरीले अनिताकी सासू शान्ता खनाल, देवर मदन खनाललाई हिरासतमा लिएर अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। अनिताको हत्याकाण्डमा 5-6 जना मिलेर अनिताको हत्या भएको हुन सक्ने आशंका गरिएको छ। गत बुधबार असोज 20 बिहान करिब 7:30 बजेतिर बुबा रामचन्द्रसँगको केही समय भेट्दा अनिता रेग्मीले भनेकी थिइन्, केही दिन अघि माइती घरमा आएकी छोरीले दराजको साँचो छोडेपछि बिहानै साँचो पुर्याउन रामचन्द्र छोरीको घर नजिकै पुगेका थिए। 20 मिनट जति मोटरसाइकलको यात्रा गरेर बाबुले बुटोल उपमहानगरपालिका 13 स्थित ढाबा हलवामा छोरी अनिताको घर नजिकै पुगेर साँचो दिए। तर उनी छोरीको घरमा भने गएनन्। छोरीसँग दिउँसो भेट्ने आशामा उनी त्यहीँबाटै फर्किए। 3 वर्ष अघि अनिताको घर नजिकै माघे विवाह भएको थियो। डिबी परेर अमेरिका गएको केटासँग छुट्टीमा आएका बेला अनितासँग विवाह भएको थियो। शनिबार अनिता पनि त्यही डिबी प्रक्रिया मार्फत नै अमेरिका जान लागेकी थिइन्। तर छोरीको मृत्युको खबरले रेग्मी परिवार अचानक शोकाकुल बन्न पुग्यो। हतारिँदै माइती परिवार छोरी अनिताकै घरमा पुगे। घर पुग्दा फोनमा भने झैं छोरी कोठाभित्र पंखामा सलको पासो बनाएर झुन्डिएको अवस्थामा भेटिन्। दिउँसो घरमै सासु देवर र अर्को एकजना सदस्य हुँदा नै अनिताले ढोका खुल्लै पारेर झुन्डिएकी थिइन्। शनिबार अमेरिका उड्न लागेकी छोरी यसरी झुन्डिएको कारण माइती परिवारले अझै भेटाउन सकेका छैनन्। केही समय अघिसम्म हाँसेर बोलेकी दिदी यसरी झुन्डिँदा दाई महेश पनि अनुत्तरीय बनेका छन्। दिउँसो छोरीसँग भेटघाट हुनेमा विश्वस्त थिए उनी। शुक्रबार आज बिहान 8:30 बजे काठमाडौँ काठमाडौँबाट 26 वर्षीय अनिता रेग्मीको अमेरिका यात्रा हुँदै थियो। धेरैको सपनाको सहर मानिने अमेरिका जान अनिता पनि उत्सुक नै थिइन्। त्यसैले उनी बिहिबार हिजो नै बुटोल छाड्दै थिइन्। कति वर्षपछि आमा बुबासँग भेट्ने हो टुङ्गो थिएन। त्यसैले अन्तिम पटक आमा बुबा दाई भाउजूलाई भेटेर बिदा माग्न माइतीघर आउने योजना सुनाएकी थिइन् अनिताले। छोरीभन्दा पहिले उनको घरबाट भाउजूको नम्बरमा 1:47 एउटा कल आयो, जुन खबरले माइती परिवारको एकाएक खुसी लुट्यो। अघिसम्म फोनमा खुसी भएर बोलिरहेकी छोरी मरेको खबर आयो। तपाईँको छोरीले झुन्डिएर आत्महत्या गरिन् भनेर फोन आएको थियो। एकछिन पत्याउन नै गाह्रो भयो। सबै परिवारको होस नै गुम्यो। बुबा रामचन्द्रले भने भेट्दा बुबासँग मात्र होइन, भिडियो च्याटमा आमा दाई र भाउजूसँग कुरा भएको थियो। बिहान 11:45 देखि 10 मिनटसम्म अर्थात् 11:55 कुरा भएको बुबा रामचन्द्रले अझै सम्झिरहेका छन्। एकछिनमा घर आउँछु है भनेपछि छोरी अनिता पनि दङ्ग थिइन्। समय बित्दै गयो। माइती परिवार छोरीको प्रतीक्षामा बसिरहेका थिए, तर सोचेको जस्तो भएन। किन यसरी झुन्डिनु पर्यो? यो कुनै हत्या वा आत्महत्या गर्न प्रेरित गरेको जस्तो लाग्छ। दाई महेशले भने घटना हुँदा अनिताका घरमा श्रीमान ससुरा र एकजना देवर भने थिएनन्। प्रहरीले शवको पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल लगेको छ। परिवारले घटनामा निष्पक्ष छानबिन नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। प्रहरीमा निष्पक्ष छानबिनका लागि उजुरी समेत दिएका छन्। न्याय माग्न कहाँ जाने सरकार? हत्यालाई आत्महत्या कहिलेसम्म? नारीहरू कहिलेसम्म मर्नुपर्ने? आखिर कहिलेसम्म? थाहा छैन अब कसको नाममा फेरि श्रद्धाञ्जली लेख्नुपर्ने हो। फितलो कानुन रह्यो। नेपालमा छोरी बुहारीहरू मारिँदै जाने भए अब नेपालमा छोरी बिहे गरेर कर्मघर पठाउन पनि नसक्ने दिन आउन थाल्यो। हत्यारालाई पूजा आरती गरेर राख। सम्पूर्ण छोरी बुहारीको हत्यारा बलात्कारीलाई सम्मान गर, पूजा गर। हत्या हुन्छ, छोरी चेली मारिन्छन्, पोस्टमार्टममा आत्महत्या भन्छन्। महोदय याद रहोस्, झुन्डिने र झुन्ड्याउनुमा धेरै फरक छ। के जति पनि छोरी चेली मारिन्छन् सबलाई मृत्युपछि डिप्रेसनकै नाम दिने हो। नेपालको कुन कानुनमा लेखेको छ ह्यान्डिङ आत्महत्या हो भनेर? बुबा आमा बिन्ती छ, अब छोरी बिहे गरेर दिँदा ज्वाइँलाई मारे पाप पाले पुण्य होइन, पाले पुण्य मारे तनी मर्छस् भन्नु पर्यो। कहिले निर्मला, कहिले सविता, आज अनिता, भोलिको। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा आज पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।